नमस्कार। आज पनि मैले तपाईहरुको माझ माल्टा आउन चाहनु भएको छ भने के के कुरामा चाहिँ ध्यान दिनुपर्ने छ, मुख्य कुराहरू बुँदागत रूपमा भन्नेछु र ती कुराहरू तपाईहरुलाई पक्कै पनि सहयोग पुग्नेछ यो कुराले भन्ने कुरा तपाईहरुलाई सहयोग पुग्नेछ र यो कुराले तपाईहरुलाई अझै चाहिँ धेरै कुराहरू जानकारी मिल्नेछ भनेर मैले एउटा नयाँ भिडियो बनाउँदैछु। मैले योभन्दा अगाडि वर्क पर्मिट टाइम कति टाइममा आउँछ, भिएसएफ गरेपछि कति आउँछ, कस्ता इन्टरभ्यू दिनुपर्छ भन्नेको बारेमा योभन्दा अघिल्ला भिडियोहरूमा मैले चाहिँ बनाइसकेको छु। तर आज एकदमै मोस्ट इम्पोर्टेन्ट, आज जान्नै पर्ने र एकदमै चाहिँ बुझ्नै पर्ने कुराको बारेमा मैले आज यहाँ चाहिँ नलेज चाहिँ भएको हुनाले यसको बारेमा भन्दैछु। सबैभन्दा पहिला तपाईहरुले चाहिँ माल्टा आउन खोज्नु भएको छ अथवा माल्टा एप्लाई गर्नुभएको छ भने तपाईहरुको लागि यो भिडियो एकदमै फलदायक हुनु छ। यसलाई नकाटिकन हेर्नुहोला। मैले बुँदागत रूपमा भन्छु। एउटा कुरा त तपाईहरुलाई इङ्ग्लिस आउँदै आउँदैन भने तपाईले माल्टाको लागि ट्राई गर्न छोडिदिनुहोस्, ताकि पैसा खर्च नगर्नुहोस्। किनकि तपाईहरुलाई इङ्ग्लिस आउँदै आउँदैन भने यहाँ चाहिँ इन्टरभ्यू दिन सकिँदैन, अनि चाहिँ भिसा इन्टरभ्यू आइसकेपछि त्यो भन्न सकेन भने पनि त्यो चाहिँ हाम्रो के हुन्छ त भन्दा पैसा चाहिँ सकिन्छ। कसैले चाहिँ नभइकन हुन्छ, इन्टरभ्यू नदिइकन हुन्छ, तपाईहरुलाई चाहिँ अब ए कस्ता मान्छे गर्छन् भन्ने हुन्छ भने पहिला चाहिँ थियो त्यस्तो अवस्था थियो, धेरै मान्छेहरू आउनु भएको छ। तर अहिलेको पछिल्लो अपडेट त्यो चाहिँ छैन। अलिकति इङ्ग्लिस जान्नै पर्छ, इन्टरभ्यू दिनै पर्छ। अर्को मोस्ट इम्पोर्टेन्ट 2 नम्बर छ, तपाईँले यहाँ आउँदैछ हुनुहुन्छ भने कस्तो एजेन्सी अथवा मेन पावर यहाँको चाहिँ कम्पनी चाहिँ रोज्दै हुनुहुन्छ त, त्यसको बारेमा अनिवार्य जान्नुहोला। तपाईहरुलाई इनकेस भिसा लाएर यहाँ आइसकेपछि पनि यहाँ चाहिँ तपाईँको कार्ड बन्न नसकेर 5-6 महिना चाहिँ बसेर अर्को कम्पनीमा चाहिँ लाई चाहिँ वर्क पर्मिट निकाल्न लगाइदिएर अर्को कम्पनीलाई चाहिँ गुहारेर गरेका तमाम साथीहरू भेटेका छौँ। किनकि ती कम्पनीहरू त्यस्तै 2 नम्बरी गरेर यहाँबाट सिल भइसकेको र सिल हुने अवस्थामा भएका कम्पनीहरूले लाई चाहिँ यहाँ आइसकेपछि सिल हुन्छ अनि चाहिँ त्यसबाट चाहिँ तपाईँहरूको कार्ड बन्दैन। त्यसो हुनाले तपाईँहरूले चाहिँ कस्तो खालको कम्पनी हो, कति चाहिँ मान्छेहरू लछ, त्यसले कस्तो खालको छ भनेर कमसेकम तपाईँहरूको आफन्त अथवा चाहिँ यहाँ माल्टामा हुने कोही व्यक्तिहरूसँग राम्रोसँग बुझेर मात्र त्यो कुन चाहिँ एजेन्सी हो त, यो कस्तो खालको एजेन्सी हो, त्यसमार्फत कति गर्छन् र कस्तो काम गरिरहेछ त्यसको बारेमा अनिवार्य जान्नुहोला। किनकि त्यो 2 नम्बर एजेन्सी यहाँ आएर चाहिँ जब ल्याइसकेपछि नि पहिलो कुरो त त्यो चाहिँ जनतन आइहाले पनि पछि चाहिँ त्यो ब्ल्याक लिस्टमा चाहिँ पर्दै गयो भने त्यो एउटा कार्ड बन्दैन। अर्को कुरो के हुन्छ त जनतन यहाँ ल्याइदिने अनि अर्को त्यसपछि कार्ड बनाउन हरेक गर्न आफै चाहिँ सङ्घर्ष गर्न पर्ने, यहाँ अप्ठ्यारो सिर्जनाहरू दिने, अनि त्यो बनिहालिसकेपछि नि काम नपाएर चाहिँ तपाईँको काम चाहिँ महिनौसम्म पनि नदिने अनि चाहिँ आफैले चाहिँ अर्को कम्पनी चाहिँ खोजेर गर्नुपर्ने हुन्छ। त्यति बेलासम्म हाम्रो धेरै खर्च भएको हुन्छ, यहाँ आफ्नै खाने आफ्नै भाडा बस्ने भएको हुनाले यो एउटा समस्या छ, त्यो अनिवार्य बुझ्नुहोला। अर्को छ तपाईँको 3 नम्बरमा, तपाईँहरूलाई कसैले मेन पावर अथवा कुनै दलाल अथवा कुनै न कुनैले मान्छेले चाहिँ यहाँ चाहिँ सेलरी चाहिँ तैँले 3 लाख 4 लाख 5 लाख कमाउँछस् भनेर तपाईँलाई कसैले चाहिँ त्यस्तो भनेको छ र त सबैले कमाएको छ भन्ने देख्नु भएको छ भने त्यो पनि अब चाहिँ त्यो सम्झेर चाहिँ धेरै चाहिँ विश्वास नगर्नुहोला। किन भन्नुहुन्छ भने यहाँको सेलेरी भनेको जम्मा अब हामी चाहिँ सुरुमा आउनेलाई बेसिक भनेको नर्मल काममा आउने मान्छेलाई 961 रुपियाँ युरो हो 5 घन्टाको।
2 दिन छुट्टी हप्तामा 40 दिनको, त्यसरी चाहिँ एग्रिमेन्ट गरेको हुन्छ। त्यसमा राम्रै काम चल्यो, राम्रै चाहिँ काम गर्ने ठाउँमा हुनुभयो भने हो 2 लाख 3 लाख 4 लाख नै, अब त्यस्तै आफ्नो सिप अनुसारको काम भयो, बोटहरू चलाउनु भयो, गाडी चलाउनु भयो, होल्डिङका काम जान्नुभयो, अनि तपाईँहरू चाहिँ टाइल मेसिनमा गर्नुभयो र काम जति धेरै पाउनुभयो त्यो बाहेक चाहिँ एउटा चाहिँ कम्पनीको फिक्स काम अनि चाहिँ अर्को तपाईँको छुट्टै चाहिँ पार्ट टाइमको पनि चाहिँ मिलाएर तपाईँहरूले चाहिँ निरन्तर चाहिँ रेगुलरै काम गर्न पाउनुभयो भने मात्र कमाइ धेरै हुने हो, नत्र तपाईँको त्यही 1 लाखको सेरोफेरो कमाइ हुने हो। यसमा चाहिँ त्यसरी ढुक्क हुनुहोला, अरूको भरमा भोकैमा नगर्नुहोला। अर्को कुरा, कोही तपाईँलाई चाहिँ कुनै मेन पावर एजेन्सी, कुनै अब चाहिँ दलाल कसैले पनि तपाईँलाई माल्टामा सिधै चाहिँ भिसा लाग्छ, तपाईँको चाहिँ हामी चाहिँ सबै सेटिङ गर्छौँ, किन नलाग्ने, हामीले कति पठाइयो ग फलाना ग भनेर तपाईँलाई त्यस्तो भन्दैछ भने त्यो पनि विश्वास नगर्नुहोला, किनकि यहाँ चाहिँ कुनै सेटिङ चल्दैन। त्यो चाहिँ गभर्मेन्टले दिने कुरा हो। कम्पनी चाहिँ राम्रो भने त्यसले भिसा लगाइदिने हो, वर्क पर्मिट निकालिदिएर त्यस गरिसकेपछि अब आफ्नो कुरामा पनि जान्नु पऱ्यो, आफूले चाहिँ इन्टरभ्यू सिन्टरभ्यू सबै चाहिँ मिलाउनु पऱ्यो। अर्को कुरा गभर्मेन्टले नै आफ्नो सबै डकुमेन्ट पुगेपछि दिने भएको हुनाले कुनै पनि यहाँ चाहिँ त्यो चाहिँ अब सेटिङमा त्यसै भन्नु सुनमा त्यसरी चाहिँ मिल्दैन, त्यसैले त्यो कुरा पनि नगर्नुहोला। अर्को कुरा, तपाईँ चाहिँ यहाँ काम गर्न आउँछु भन्नुभएको छ, तर चाहिँ हस्पिटालिटी क्षेत्र र टुरिज्म सेक्टरमा चाहिँ अथवा यसरी बुझ्नु नर्मल भाषामा एकदम टुरिस्टहरूको चाहिँ एरियाको काम गर्ने अथवा होटेल लाइनहरूको बारेमा कुनै पनि काम गर्दा, लाइनमा चाहिँ काम गर्दा तपाईँलाई अनिवार्य स्किल पास गराएको छ। त्यसो हुँदाखेरि तपाईँले स्किल पास गर्न सक्नुहुन्न, स्किल पास गर्न चाहनुहुन्न र चाहिँ स्किल पास नगरी चाहिँ पनि जान पाइन्छ भन्नुभएको छैन, त्यो क्षेत्रमा चाहिँ यहाँ आउन सक्नुहुन्न। र यहाँ चाहिँ किनकि स्किल पास बिना यहाँ चाहिँ एउटा चाहिँ यहाँ चाहिँ वर्क पर्मिट दिन बन्द गरिसकेको छ। र अब यहाँ आइसकेका मान्छेलाई समेत अब चाहिँ 2024 मे 27 तारिकभन्दा अगाडिको अहिले चाहिँ स्किल पास बिना पनि बन्यो। त्यसपछि पछिकालाई समेत यहाँ आइसकेपछि पनि तपाईँहरूको त्यो चाहिँ स्किल पास नगराएसम्म आइडी कार्ड दिएको छैन। त्यसले गर्दाखेरि उनी फेरि यहाँ आएर पनि स्किल पास गर्नुपर्ने बाध्यता भएको अवस्था छ। र अब चाहिँ हामीले अब मेरै कुरा गर्नुहुन्छ नि, म पनि हस्पिटालिटी क्षेत्रमा आएको अर्को साल चाहिँ कार्ड रिन्यू गर्दा मैले पनि स्किल पास गर्नुपर्ने हुन्छ, यसरी बुझ्नु। त्यसो गर्दाखेरि त्यति गर्न सकिँदैन भने यो क्षेत्रमा नआउनु होला। तर फेरि स्किल पास बिनै आउन नसक्ने हो त भन्ने तपाईँहरूलाई फेरि मनमा खुल्दुली हुनसक्छ। त्यसको बारेमा फेरि के भन्छु भन्दा तपाईँको यो चाहिँ स्किल पासै नगर्ने क्षेत्र जस्तै कन्स्ट्रक्सन लाइनहरू एकदम चाहिँ बाहिरी अन्य क्षेत्रहरूमा फेरि स्किल पास बिना पनि आउन सकिन्छ। त्यसो भएको हुनाले आफूले के कामको लागि आउने हो, कस्तो काममा आउने हो भन्ने कुरा नि बुझेर मात्रै अरूलाई विश्वास गर्नुहोला। मैले अघि नै भनेको छु, सबै कुराहरू तपाईँको इमेलमा सेटिङ सबै चाहिँ आउने भएको हुनाले त्यो अघिल्ला भिडियोहरू पनि हेर्नुभयो भने अझ अरू बारेमा पनि बुझ्न सक्नुहुन्छ। अर्को कुरो त यहाँ चाहिँ धेरै मान्छेले भन्ने गरेको जस्तै यहाँबाट तपाईँहरूको धेरै कुराहरू सजिलो छ, यहाँ आएपछि सबै चाहिँ लाइफ स्टाइल बन्छ भनेर जसरी हामीले चाहिँ नेपालमा सोचेर सबै चिज चाहिँ जति पैसा दिए पनि अनि चाहिँ हामीले चाहिँ अब सर्वस्व त्यहीँ फलानु गयो भयो, त्यसले चाहिँ 2 लाख 4 लाख 5 लाख कमायो भनेर त्यसरी चाहिँ कोही मान्छेले एकदम धेरै कमाएको देखेका छौँ भने त्यसले पनि यहाँ सङ्घर्षै गरेर कमाएको छ र चाहिँ त्यो सङ्घर्ष गर्न सक्ने आफूसँग स्किल क्षमता अनि चाहिँ सबै चिज चाहिँ भएर मात्र आउनु होला। त्यसको लागि के गर्नु पर्यो त भन्दा तपाईँहरूले यहाँ आउनुभन्दा पहिला यहाँ आएपछि मात्र हामीलाई थाहा हुने नगरे हुन्छ। जब हामीले यहाँ चाहिँ उहाँबाट धेरै कुराहरू स्किलमा एउटो सिपमा आए पनि यहाँ चाहिँ आफूले धेरै सिपहरू जानेको छ, आफ्नो क्षेत्रको जानेको छ भने चेन्ज गर्न मिल्ने हैन, कम्पनीलाई रिजाएर यताउता चाहिँ मिल्ने भएको हुनाले सबै चिज चाहिँ तपाईँहरू ट्यालेन्ट भएर धेरै स्किलहरू छन् भने जहाँ राम्रो पाइन्छ, जहाँ छिटो पाइन्छ, जहाँ कमाइ हुन्छ त्यो क्षेत्रमा तपाईँहरूले हात हाल्न पाउन सक्नुहुन्छ र त्यसरी कमाइ पनि सजिलो र चाहिँ छिटो हुन सक्छ र सजिलो पनि आफूले अनुकूलको काम गर्न नि पाइने भएको हुनाले यहाँ आउनुभन्दा पहिला धेरैभन्दा धेरै स्किलहरू जान्नुहोला भन्ने कुरा तपाईँहरूलाई चाहिँ यो भिडियोमा राख्दै फेरि यस्तै यस्तै जानकारीहरू तपाईँलाई ल्याएर आउनेछु भन्दै आजलाई बिदा हुन्छु। मेरो भिडियो मन परे सेयर लाइक गर्नुहोला र यदि चाहिँ सब्सक्राइब गर्नुभएको छैन प्लिज मेरो चाहिँ भिडियोलाई सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँले चाहिँ चाहेको बेला नै मैले भिडियो हाल्यो भनेर तपाईँहरूको चाहिँ मोबाइलमा नोटिफिकेसन आओस् र तपाईँहरूले पनि केही यहाँको बारेमा जानकारी कुराहरू पाउन सक्नुहुनेछ भन्ने कुरा यहाँ राख्दै आजलाई बिदा। फेरि पनि अन्य भिडियोमा चाहिँ म उपस्थित हुनेछु, भेट हुनेछु भन्दै हाई बाई आजलाई है त।